प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरू हाम्रो जेनजीका लागि र युवाका लागि मरिसके।
डाक्टर निकोलस भुसालले वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको राजीनामा मागेका छन्।
आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार, हिम्मत छ भने हत्याराहरूलाई कारबाही गर। 80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्।
उनले जेनजी विद्रोहको रगतमा बनेको सरकारसँग सामान्य माग राख्दा पनि समातिने भन्दै अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली भन्न बाहेक केही नसक्ने बताए। उनले अझै पनि इमान भई सरकारलाई राजीनामा दिन भन्दै आफूहरूले सरकार बनाउने बताएका छन्।
जसले 40 वर्षदेखि यो देश डुबाएर भ्रष्टाचार गरेर हैन आज यो देशको यो हालत बनाए, जसले भनौँ न हैन यो अनेक तरिकाले गर्नेहरू यिनीहरूलाई चाहिँ समात्न नसक्ने हैन, यिनीहरूलाई चाहिँ आज खुलेआम यिनीहरू हिँड्दै जाने। तर जसको यही जसले यिनै शहीदको रगतमा बसेर चाहिँ जसले यो सरकार बनायो हैन, जसले यो भनौँ न उनीहरूको रगतमाथि बनेको घाइतेले गरेर शहीदले गरेर जसले सरकार बनायो, आज उनै घाइतेहरू है, आज ऊ
घाइतेकै परिवार मेरो दाइलाई
उनीहरूको माथि
हाम्रो दुईटा गोली खाएको भाइ, तिनटा गोली खाएको भाइ, छातीमा गोली खाएको भाइहरू आज माइतीघरमा आएर चाहिँ सामान्य रूपमा हत्यारामाथि कारबाही होस् भनेर एउटा सामान्य माग राख्दा पनि हामीले नपाउने रे, बाटोमा हिँड्दा हिँड्दै समातिने।
भुसालले जेनजीका माग पूरा गर्न नसक्ने, प्रदेश खारेज गर्न नसक्ने भनेर यो सरकारले भनेको दिनबाटै सरकार मरिसकेको बताएका छन्।
प्रधानमन्त्री गृहमन्त्रीज्यू, हजुरहरूलाई मैले अघि नै भनिसकेँ है, हजुरहरूले सक्नुहुन्छ होइन, हत्यारालाई कारबाही गर्नुहोस् सक्नुहुन्छ, भ्रष्टाचारहरूको 46 साल यताको छानबिन गर्नुहोस् सक्नुहुन्छ, अन्तरिम संविधान लेखेर चाहिँ तपाईँहरूले होइन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नुहोस् होइन। र अर्को भनेको चाहिँ हजुरहरूले के गरिदिनुहोस् भन्दाखेरि चाहिँ यो जुन प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गरिदिनुहोस्, हामी लड्न तयार छौँ, म हुन परेन, जो भए पनि हुन्छ।
पूर्व प्रधानमन्त्री ओली लेखकलाई पक्राउ गर्न नसक्ने सरकारको औचित्य सकिएको भन्दै उनले राजीनामा समेत माग गरेका छन्।
अब यो सरकारलाई मैले के भन्न चाहन्छु भन्दाखेरि जसले हाम्रो 80 जना 79 80 जना भाइहरूलाई मारे, जसले 40 वर्षदेखि यो देश डुबाएर भ्रष्टाचार गरेर होइन आज यो देशको यो हालत बनाए, जसले भनौँ न होइन यो अनेक तरिकाले गर्नेहरू यिनीहरूलाई चाहिँ समात्न नसक्ने होइन, यिनीहरूलाई चाहिँ आज खुलेआम यिनीहरू हिँड्दै जाने। तर जसको यही जसले यिनै शहीदको रगतमा बसेर चाहिँ जसले यो सरकार बनायो होइन, जसले यो भनौँ न उनीहरूको रगतमाथि बनेको घाइतेले गरेर शहीदले गरेर जसले सरकार बनायो, आज उनै घाइतेहरू है, आज ऊ
घाइतेकै परिवार मेरो दाइलाई
उनीहरूको माथि
हाम्रो दुईटा गोली खाएको भाइ, तिनटा गोली खाएको भाइ, छातीमा गोली खाएको भाइहरू आज माइतीघरमा आएर चाहिँ सामान्य रूपमा हत्यारामाथि कारबाही होस् भनेर एउटा सामान्य माग राख्दा पनि हामीले नपाउने रे, बाटोमा हिँड्दा हिँड्दै समातिने, होइन यतातिर समातिने,
माग राख्दैन बोल्दा बोल्दै।
यो माग
नक्सलमा हिँड्दा हिँड्दै समातिने, भाइहरू भद्रकालीमा हिँड्दा हिँड्दै समातिने।
अनि हिँड्दा हिँड्दै समातिने कुराले सङ्केत के गर्छ? जेनजीको जगमा बनेको सरकारले गर्न खोजे के रहेछ?
यो सरकार चाहिँ
यो
जेन्जीको जगमा बनेको होइन यो।
निकम्मा भन्दा पनि निकम्मा छ भनेर सङ्केत दिन चाहन्छ।
यो के छ भन्दाखेरि म चाहिँ अहिलेको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिले गृहमन्त्रीलाई होइन, एकचोटि मात्रै यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
पुरानै सरकार हो,
उहाँहरू हाम्रो जेनजीका लागि र युवाका लागि मरिसके। जुन दिन उनीहरूले चाहिँ यो अन्तरिम संविधान संशोधन गर्न सक्दिनँ, जेनजीका माग पुरा गर्न सक्दिनँ, हत्यारालाई कारबाही गर्न सक्दिनँ होइन, यो प्रदेश निर्वाचन कार्यकारी गर्न सक्दिनँ होइन, यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनँ भन्नुभयो, त्यो दिन हाम्रो नजरबाट मरिसक्नुभयो। अब हजुरहरू यति अझै पनि थोरै इमान छ भने राजीनामा दिनुहोस्, हामी सरकारमा बस्न तयार छौँ, सरकार चलाउन हामी तयार छौँ। कुनै पनि हालतमा जेनजीको मागहरू र सबै कुराहरू चाहिँ पुरा नभइकन हामी छोड्दैनौँ, हामी शहीद हुन तयार छौँ है त। प्रधानमन्त्री गृहमन्त्रीज्यू, हजुरहरूलाई मैले अघि नै भनिसकेँ है, हजुरहरूले सक्नुहुन्छ होइन, हत्यारालाई कारबाही गर्नुहोस् सक्नुहुन्छ, भ्रष्टाचारहरूको 46 साल यताको छानबिन गर्नुहोस् सक्नुहुन्छ, अन्तरिम संविधान लेखेर चाहिँ तपाईँहरूले होइन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नुहोस् होइन। र अर्को भनेको चाहिँ हजुरहरूले के गरिदिनुहोस् भन्दाखेरि चाहिँ यो जुन प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गरिदिनुहोस्, हामी लड्न तयार छौँ, म हुन परेन, जो भए पनि हुन्छ, त्यहाँनिर हामी अगाडि बढ्न तयार छौँ। तर यसरी नेगेटिभ मार्केटिङ मिडिया ट्रायल गरेर हजुरहरू नगरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र जो जो पनि मिडियाहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, हजुरहरू सबैजनाले चाहिँ यो कुराहरू गरिदिनु होला भन्न चाहन्छु। अब अस्ति नै पनि हाम्रो फेक रिपोर्टहरू निकाल्न अनेक तरिकाले प्रयास भएको हुन्, अहिले पनि निकाल्न प्रयास भयो, पहिले पनि पोस्टहरू हुन्छ, त्यो कुराहरू हामीलाई केही फरक पर्दैन। हाम्रो नेगेटिभ मार्केटिङ गरेर मलाई नराम्रो बनाएर कसैलाई खुसी लाग्छ भने लागोस्, त्यो पनि हामीलाई आपत्ति भएन, केही पनि फरक परेन होइन। हामीलाई गाली गरेर कसैलाई खुसी लाग्छ भने त्यो पनि लागोस् होइन, हाम्रो कारणले कोही खुसी हुनुहुन्छ भने हुनुहोस्। तर यो मिडिया ट्रायल र नेगेटिभ मार्केटिङहरू सकेसम्म नगरिदिनु होला, यो भ्रमहरू नफैलाइदिनु होला होइन। हाम्रो आफ्नै ड्रग छुटाउने काम गर्छौँ, हामी आफैले रक्सी छुटाउने काम गर्छौँ, हामी आफैले नसा छुटाउने काम गर्छौँ। तपाईँलाई पैसा छैन भने म फ्रीमा छुटाइदिउँला, फ्रीमा उपचार गरौँला, त्यसको पनि भनौँ न गर्नु होला भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ हजुरहरूले गाँजाको बारेमा र पागलपनको बारेमा भ्रम फैलाउँछु भनेर म आफैले गाँजाको बारेमा चाहिँ मैले यो खाले गरेको हुनाले मलाई यसरी फसाइएको, यही कुरा लगाइएको, यसप्रति म एकदम एकदम खेद व्यक्त गर्न चाहन्छु। र म कहीँ पनि मलाई कसैले कहीँ पठाएको पनि छैन, मलाई कसैले केही नराम्रो भनेको पनि छैन। हामी एकदम आरामले चाहिँ सबै कुराहरू गरेर निस्केको हो। अनि त्यही भएर तपाईँहरू पनि यो सबै कुराहरू एकदम हेरेर एकदम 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 एकदमै सचेत भएर अगाडि बढिदिनु होला। भ्रमको पछाडि नपुगिदिनु होला, सत्यको पछाडि लागिदिनु होला। र कुनै पनि ठाउँमा यस्ता खालका कुराहरू आउँछ भने हामी तयार छौँ, हामी एकदमै उ छौँ। त्यही भएर चाहिँ हजुरहरू सबैजनाले चाहिँ एक्चुअली हजुरको साथ चाहिएको छ, मलाई भन्दा पनि यो देशलाई साथ चाहिएको छ, मलाई भन्दा पनि यो हत्याराहरू कारवाही गर्न शहीद परिवारलाई हजुरहरूको साथ चाहिएको छ, यो घाइतेहरूलाई कारवाही गर्न घाइतेहरूको साथ चाहिएको छ है। त्यति मात्र नभएर हजुरहरूलाई भनौँ न होइन, अनि यो भनौँ न यो प्रत्यक्ष कार्यकारी संविधान संशोधन गर्न सबै गर्न हजुरहरूको साथ चाहिएको छ। कोही पनि भ्रमको पछाडि नलागौँ है। हाम्रो एउटा मात्र माग छ, एउटा मात्र कुरा छ, एउटा मात्र क्लियर छ यो कुराहरू, कोही पनि ठुलो कुराहरू नसोचिदिनु होला यसलाई। हजुरहरूलाई म के कुरा क्लियर गर्न चाहन्छु भन्दाखेरि आज हामी बिहान त्यहाँ गएको एउटा मात्र काम भनेको चाहिँ जुन हत्याराहरूको कारवाही होस्, भ्रष्टाचारीहरूको छानबिन होस् भनेर है, यो हुनुपर्छ। सक्छस् भने यो सरकारले गर्छ, सक्दैन छोडिदियोस्, हामी गर्छौँ, म गर्छु। म प्रधानमन्त्री भएर 3 दिनभित्र यो हत्यारालाई जेल हाल्नु भने मलाई चाहिँ पुरै जे गरे पनि हुन्छ, मलाई झुन्डाइदिए हुन्छ त्यहाँनिर है। 46 जना नेता सबै नेता कर्मचारीको सबैको मैले छानबिन गर्छु, सबैको छानबिन गर्छु, एउटालाई पनि छोड्दिनँ है। कर्मचारीहरू, नेताहरू जो जसको अवैध सम्पत्ति त्यो सबै सम्पत्ति राष्ट्रियकरण गर्छु, साथ दिनु होला। र अन्तरिम संविधान लेख्ने टिम हाम्रो बनिसकेको छ, अन्तरिम संविधान हामी लेख्नेछौँ। अन्तरिम संविधान लेखेर होइन, अन्तरिम संविधानबाट होइन प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नेछौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्नेछौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव बाहेक अरू चुनाव हुँदैन, तपाईँहरू ढुक्क हुनुहोला। हामी त्यो कुरामा एकदम दृढ छौँ, एकदमै उ छौँ। र मेरा सम्पूर्ण जति पनि शुभचिन्तकहरू हुनुहुन्छ अनि यसरी है सुनिरहेको है त भाइहरू, को कोले चाहिँ गराइरहेको छस् नि त तिमीहरू है। म डाक्टर हुँदाखेरि सबभन्दा धेरै नम्बर ल्याएर नेपालमा नाम निकालेर पढेको डाक्टर हो भाइ। यो मनोरोगमा नेपालको इतिहासमा ऐतिहासिक नाम निकालेर पढेको डाक्टर हो म पनि। कहिले सेकेन्ड नभएको टपर हो एमबिबिएसमा पनि। याद गर तिमीहरू सबैजनाले। कसैलाई समस्या छ भने आऊ, म फ्रीमा उपचार गरिदिन्छु। नेपालमा 17 लाख, 16 देखि 17 लाख जनाको फ्रीमा उपचार गरेको डाक्टर हो म पनि। झापादेखि दार्चुलासम्म हरेक बेला पुगेर, चाहे बझाङमा बाढी आउँदा होस्, भूकम्प जाँदाखेरि होस्, चाहे जाजरमा भूकम्प जाँदाखेरि होस्, चाहे भनौँ न यो के भन्छ अरे धनुषा महोत्तरीमा बाढी आउँदाखेरि होस्, चाहे 12 वर्षमा हावाहुरी आउँदाखेरि होस्, चाहे मेलम्ची बाढी, हरेक ठाउँमा पुगेर निःशुल्क स्वास्थ्य सेवा दिएको। गरिब दुखीलाई ठाउँ भएन भनेर पशुपतिमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर त्यहाँ सेवा दिएर बसेको मान्छे हामी। सम्पूर्ण पानी, नेपालको खानी, नेपालको जल जङ्गल जडीबुटी सबै कुरा अध्ययन गरेर एक वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै कुरा फ्री गर्न सक्छु भनेर आत्मविश्वास बोकेको डाक्टर हो हामी पनि।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।